You are watching 812 channel. Don't forget to subscribe.
सर्वप्रथम म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि 2046 साल पछि नेपालमा प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो। बहुदल व्यवस्था आइसकेपछि देशमा भएका उद्योग धन्दा कल कारखाना त्यो 2046 पछि सबैभन्दा बढी समय राज्य सत्तामा नेपाली काङ्ग्रेसले राज्यरोहण गरेको थियो। त्यो तपाईहरुलाई सर्वविदितै छ। यसमा तपाईहरु कतिजना जन्मिनु भएको थियो होला, कतिजना जन्मिनु भएको थिएन होला, र कतिजना तपाईहरुको सिनियर पत्रकारहरू जो पुरानो पत्रकारहरूलाई बुझ्दा पनि हुन्छ होला, नभए पुराना रेकर्डहरू निकालेर हेर्नुहोस्। 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईहरुलाई म यो स्मरण गराउन चाहन्छु। यो खास गरेर जब उद्योग धन्दा जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिकको सत्ता नै हातमा गइसकेपछि गिरिजाप्रसाद कोइराला जो त्यतिखेरका सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको र त्यतिखेर कृष्णप्रसाद भट्टराईको जहिले लुच्चाचुँडी, जहिले लडाइँ झगडा, हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको लडाइँ जस्तै त्यतिखेर देख्नु परेको थियो। र त्यो हुँदा हुँदै पनि देशमा भएका उद्योग धन्दा कल कारखाना बेचिएपछि तपाईँको हाम्रा युवाहरू यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू, होनहार युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भए। हरियो खेत पासपोर्टको खेती मौलायो। दिनको अहिले त डाटाले भन्छ दिनको 3000 युवाहरू विदेश पलायन हुँदैछन् वैदेशिक रोजगारको लागि। र मैले मेरो व्यक्तिगत मेरो उसले निकालेको डाटा होइन, आज पनि तपाईँले हेर्नुहोस् 10+2 भन्दा माथिको पढाइ नेपालमा हुँदैन। तपाईँको सालको झन्डै झन्डै 1 लाख भन्दा बढी विद्यार्थी 10+2 देखि माथि पढ्नलाई बाहिर जाने बाध्यता भएको छ। र जुन हिसाब किताबले उद्योग धन्दा कल कारखाना बेचेर जुन हिसाब किताबले मान्छेहरू बाहिर गए, रोजगारी बाहिर गए, आज तपाईँले इन्डिया र भारतको ठुल्ठुला सहरमा र साउदी कतारमा गरेर झन्डै झन्डै 1 करोड नेपालीहरू बाहिर छन्। त्यो स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि तपाईँको मेरो भनाइ के हो भन्दाखेरि त्यो युवालाई यहाँ ल्याउनु पर्यो र हिजो बेचिएका कल कारखानाहरू हामीले फिर्ता ल्याउनु पर्यो र ती कल कारखानाहरू चलाएर हामीले नेपालमै रोजगारी सिर्जना गर्नु पर्यो। मेरो मूल उद्देश्य त्यो हो र हाम्रो पार्टीको मेन लाइन पनि त्यही हो एमालेको। अब हामीले उद्योग धन्दा यही देशमा गर्नुपर्छ, हाम्रा युवाहरूलाई रोजगार यहीँ दिनुपर्छ, युनिभर्सिटीहरू यहीँ बनाउनुपर्छ। तपाईँले एउटा दुःखको कुरा, 137वटा नर्सिङ कलेज बन्द भए, तपाईँहरूले पनि लेख्नुभयो 150वटा नर्सिङ कलेजमा 137वटा नर्सिङ कलेजहरू बन्द गराइए, मेडिकल कलेजहरू बन्द गराइए। हुन त तपाईँहरूले भन्नुहुन्छ होला यसको पनि मेडिकल कलेज छ भनेर, मैले विद्यार्थी लिएर पढाएको छैन। मेडिकल कलेज नेपालमा बन्द गर्दाखेरि, नेपालमा नर्सिङ कलेज बन्द गर्दाखेरि फाइदा कसलाई हुन्छ? आज ब्याङ्कमा लिक्विडिटी क्रन्च भयो, त्यो कारण के हो भन्दाखेरि सबैभन्दा बढी ठुलो कारण भनेको देशको युवाहरू पलायन हुने, देशमा विद्यार्थीहरू सबै पढ्न बाहिर जाने भएपछि सबैले पैसा लिएर गए, सबैले पैसा लिएर गइसकेपछि देश खोक्रो भयो र नेताहरू पनि पैसा लिएर जाने, जनताहरू पनि पैसा लिएर, विद्यार्थीहरू पनि पैसा लिएर जाने, नेताका छोराछोरी सबै विदेशमा बसेर पढ्ने। तपाईँले माओवादीदेखि लिएर सबै नेताहरूका हेर्नुहोला, सबै नेताहरूका छोराछोरी, आफ्ना छोराछोरी सबै London, America, New York, Denmark, Europe, Australia छन्। सबैले पैसा लिएर गएका छन्। यहाँको पैसा अन्त लिएर गइसकेपछि त हामी त त्यसै पनि रित्तो भयौँ। र आज ब्याङ्कमा लिक्विडिटी प्रब्लम हुनुको कारण र ब्याङ्कहरू संस्थाहरू नचल्न सक्ने अवस्था भएको कारण त्यो हो। त्यसको असर कहाँ पर्यो भन्दाखेरि अब तपाईँहरूले जो अहिले विज्ञापन लिनुहुन्छ नि, तपाईँहरू पत्रकारहरूलाई पनि त विज्ञापन चाहिएन नि त, विज्ञापनले चल्नु होला नि त। तपाईँहरूले पनि अब विज्ञापन पाउन छोड्नुहुन्छ, हामीले पनि केही गर्न सक्दैनौँ। यो त हाम्रो त च्यानमा बाँधिएको हो। त्यसले गर्दाखेरि हिजै मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूसँग डाक्टर गोविन्द केसी गएर हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग एउटा सम्झौता गर्नुभएको छ, 7-9 बुँदे सम्झौता गर्नुभएको छ। अब यो देशका उद्योग एउटा त 2046 सालभन्दा उता नेपाली काङ्ग्रेसले सबै उद्योग धन्दा बेचेर सिध्यायो। अब अलिकति मेडिकल कलेज र एक दुई चारवटा 28वटा जति ब्याङ्क छन्, अब यी पनि सिध्याउने हिसाब किताबको जुन सम्झौता गरेका छ हिजो र गएर हिजो त हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोल्नु भएको छ। अब गरिबका छोराछोरीले नर्सिङ पढ्न नपाउने भए, डाक्टर पढ्न नपाउने भए, हिजो 3 दिन अगाडि सम्झौता भएको छ, महामन्त्रीज्यूले लिएर गएर सम्झौता गराउनु भएको छ। र त्यसले गर्दाखेरि हामीले के बुझ्न पर्यो भन्दाखेरि सबैभन्दा ठुलो कुरो यी अस्ति कमलादीको एउटा कार्यक्रममा हाम्रा गगन थापाज्यूले के भन्नुभयो भनेदेखि एउटा कम्युनिस्टको कार्यकर्ता उभिन्छ अनि उद्योग धन्दा कल कारखाना बेच्यो भनेर भन्छ, अनि हामी सुनिरहेको छौँ। हामीले 46 सालदेखि 52 सालसम्म हामीले कति कल कारखाना उद्योग धन्दा बनायौँ यो देशमा भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसको जवाब दिनुपर्छ भन्नुभयो। म तपाईँहरूलाई तथ्यसहित भन्छु, यो तपाईँहरू राख्नुहोला। यसमा छ कति उद्योग धन्दा कल कारखाना 46 सालभन्दा पछाडि बेचेको, यो त्यतिखेर निकालेको पत्रिकाको डाटा हो। यो तपाईँहरू राख्नुहोस्। यो डाटा राखेर हेर्नुहोस् कुन कुन कारखाना कसरी बिक्री भयो, यो तपाईँहरू राख्नुहोस्, यसमा छ। र मान्छेले ढाक्नु हुँदैन, ढाक्ने पनि सीमा हुन्छ। लगभग ती त ठुला कारखाना, ठुला साना गरेर 500वटा कारखाना बिक्री भएका छन् देशमा। आजभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा गोरखकाली टायर बन्थ्यो, तपाईँहरूलाई थाहा छ होला नि गोरखकाली टायर भनेर विज्ञापन सुन्नुभएको थियो नि। आज कोही कहाँ गयो गोरखकाली टायर? भिरकुटी कागज सुनिन्थ्यो होइन, कोही कहाँ गयो भिरकुटी कागज? बाँसबारी छाला जुत्ता कारखाना होइन, कहाँ गयो? कसको पालामा सकियो? ट्रली बस कसको पालामा सकियो? एमालेको पालामा त सकिएको होइन। एमाले त अहिले 3.5 वर्ष सरकार चलायो। एमालेको पालामा धरहरा बनियो, रानी पोखरी बनियो, दरबार हाई स्कुल बनियो र हजारौँ हजार बाटाहरू शिलान्यास भए। र एमाले त अझै पनि के भन्दैछ, युवाहरूलाई यहीँ रोकौँ, यहीँ रोजगारी सिर्जना गरौँ, युनिभर्सिटी यहीँ बनाऊ, 20औं युनिभर्सिटी चाहिएको छ हामीलाई। जस्तो अहिले लन्डनले नर्स माग्यो, राम्रो कुरा हो, स्किल मेन पावर पठाउन। के हाम्रो देश चाहिँ लेबर मात्रै जन्माउने देश त होइन नि त। स्किल मेन पावर झन् पठाउन हाम्रो देशमा पढाएर, नर्सेस पठाउँ, डक्टरहरू बनाएर पठाउँ। हाम्रो चाहना त्यो, हाम्रो पार्टीको उद्देश्य त्यो। त्यसले गर्दाखेरि समग्र अब मैले यो सर्टकटमा यो कुरो भने उद्योग धन्दा कल कारखानाको विषयमा। र अब अधिवेशनको विषयमा मैले भन्नुपर्दाखेरि अस्ति हाम्रो जुन दशौं महाधिवेशन, एमालेको दशौं महाधिवेशनमा हाम्रो महाधिवेशन चितवनमा भइराख्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने यो कुम्भ मेला भन्नुहुन्थ्यो। यो कुम्भ मेला भनेको मलाई थाहा छैन। हामीले 3 दिनमा हाम्रो राष्ट्रिय अधिवेशन महाधिवेशन सकेका थियौँ। दशौं लाख मान्छे हामीले सडकमा ल्याएर उहाँहरूले आएर एमालेको जनताहरू आएर तपाईँको चाहिँ नै महाधिवेशन हामीले 3 दिनमा सम्पन्न गरेर हाम्रो पार्टीले आफ्नो आफ्नो अब अहिले कार्यक्षेत्रमा कार्य विभाजन गरेर यी मलाई पनि एउटा कार्य विभाजनमा जिम्मा लगाएको छ। तर आज नेपाल कम्युनिस्ट पार्टी माओवादीको आज 8 दिन भइसक्यो। अब चाहिँ उहाँहरूको कुम्भ मेला भयो जस्तो मलाई लागिरहेको छ। उहाँहरूको कहिले सकिने हो होइन? र हामीले हाम्रो पार्टीलाई जनसमर्थन हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने यत्रो भिड ल्याएर कहाँ हुन्छ, विचारको राजनीतिको कुरा गर्नुभयो। विचारको राजनीतिको कुरा गरिराख्दाखेरि जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाइयो। आफ्ना छोराछोरी आज लन्डन अमेरिका पढाइँदैछ। अनि कुन बुर्जुवा शिक्षा र कुन स्वास्थ्य नीति र कुन शिक्षा नीतिको कुरा गरिराख्नु भएको छ?
त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि मेरो छोरो पनि त्यहीँ पढ्ने, नेताको छोरा पनि त्यहीँ पढ्ने, साधारण मान्छेको छोराछोरी पनि त्यहीँ पढ्ने, त्यो खालको स्कुल हामीले बनाउनु पर्यो। त्यो खालको शिक्षा, त्यो खालको स्वास्थ्य, त्यो खालको रोजगारीको प्रणाली हामीले सिर्जना गर्नु छ। त्यो हाम्रो पार्टीले सिर्जना गर्ने भनेर हामी लागेका छौँ। तर उहाँहरूले कस्तो खालको नीति पास गर्नुहुँदैछ त्यो मलाई थाहा छैन। तर उहाँहरूले कुम्भ मेला भनिराख्दाखेरि एउटा महाधिवेशन भनेको शक्ति प्रदर्शन गर्ने हो नि त, होइन? उहाँहरूले अहिले 700-800 का बिचमा गर्नुभएको छ कमलादीभित्र। हाम्रोतिर पूर्वतिर सिनेमा हल हुन्थ्यो पहिला, त्यत्र र सिनेमा हलभित्र अधिवेशन गर्नुभएको छ। हाम्रा एमालेका त जनता नआँटेर हामीले त त्यो नारायणीको किनार तिरमा गरेको नि त ठुलो ठाउँ खोजेर हाम्रो त्यो। र हाम्रो पार्टीको लक्ष्य भनेको अब हाम्रो पार्टीले शिक्षा, स्वास्थ्य, रोजगारी तिनवटा कुरा, शिक्षा, स्वास्थ्य, रोजगार तिनवटा कुरामा ध्यान दिएको छ। र अरू बाटा घाटा बनाउने कुरा, अरू पुनर्निर्माणका कुराहरूदेखि लिएर सबै गर्ने नै छ र त्यो सुरुवात गरिसकेको छ।